बस्दा चाहिँ त्यस्तो खानु मन नलाग्ने नि त, तर यहाँ अब परदेशको ठाउँमा आएपछि चाहिँ खानु मन लाग्छ। यसलाई चलाएर रेडी बनाउने हो। ठुलो बल्नेमा मैले पकाएको सब्जीमा लाउनु पर्ने छ। गर्नु पऱ्यो यार, यत्रो पानी उठेछ यार अहिले। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my another vlog। अनि स्वागत गर्दछु तपाईँहरूलाई मेरो युट्युब च्यानल गाउँले भ्लग्समा। This is me Pramisha Rai। फेरि पनि तपाईँहरूको सामु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यस भिडियोको सुरुवात भइसकेको छ। म रुममै छु होइन, घरमै छु, कतै बाहिर निस्किनँ, तर आज म चाहिँ घरमै एउटा भिडियो बनाउने विचार गरेँ कि। अनि आज चाहिँ के छ भन्दाखेरि चाहिँ बनाएर खाने भनेर चाहिँ हामीले विचार गरेको है। दिदी त ड्युटी जानुभएको छ, अनि म चाहिँ घरमै भए पनि रोटी पकाउने भनेर सल्लाह भएको थियो हाम्रो। सो म चाहिँ रोटी पकाउनको लागि रेडी गरिरहेको छु ल। यहाँ अहिले चाहिँ त्यस्तै अब 5 बजिसकेको छ, अनि बेलुका खाने हो होइन, अहिलेदेखि नै पकाउँछु अनि रेडी पारेर ठिक्क बनाएर राख्ने हो होइन। एकदमै धेरै गर्मी चाहिँ छ है। अघि दिउँसो त झन् धेरै गर्मी भएर मैले दिउँसो चाहिँ बनाइनँ। सो अहिले चाहिँ अलिक घाम ओझेल भयो अनि बनाउँदैछु, तर पनि एकदम गर्मी चाहिँ छ। सो यहाँ चाहिँ अघि नै मैले त्यो पिठो चाहिँ गरिहालेँ क्या, उयो भयो नि त, त्यही भएर। यता चाहिँ यो चामलको पिठो यस्तो पाउँदो रहेछ, यो अघि लिएर आएको हामीले होइन, यहाँ तल सुपर मार्केटदेखि 1 किलो हामी लिएर आयो यो पिठो। मैले जहाँ यो खनाइसकेको छु। अनि यहाँ रहेको छ नेपालदेखि लिएको घिउ यहाँ छ, अनि यो पनि थोरै लाउनु पर्ने हुन्छ। अनि यो चाहिँ के भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रोतिर चाहिँ दाउनी भन्छौँ, दार रुख हुन्छ नि, दारको उसको बोक्रा तासेर सुकाएर कुटेर बनाएको पिठो। यसले चाहिँ रोटीलाई राम्रो बनाउँछ है, नरम बनाउँछ। त्यही भएर हाम्रोतिर चाहिँ यस्तो लाउँछौँ। तपाईँहरूकोतिर लाउनुहुन्छ कि हुन्न के छ होइन, कमेन्ट गर्नुहोला है। अनि यो चाहिँ चिनी रहेको छ। यहाँ चाहिँ मैले चिनी चाहिँ अब पानीसँग थोरै यहाँ बिलाउनुको लागि यहाँ भाँडामा ठिक पारेको छु है। सो let's see guys, म रोटी बनाउने अब यो डो तयार गर्छु है। सो सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। अनि हेर्नु स्टार्ट गर्ने बित्तिकै लाइक चाहिँ गरिहाल्नु है, बिर्सिनुहुन्छ नि त। यो चाहिँ सिल छ नि त, प्याक खोलेकै छैन। सो म अहिले यो यसको सिल खोल्छु है। यो टेपले टालेर पुरै प्याकिङ मजाले गरेर ल्याएको नेपालदेखि। अब यो यसको मैले खोल्दैछु। यहाँ घिउ पनि थोरै लाउने भनेर क्या। यो चाहिँ हाम्रै मेरै माइती गाउँमा बनाएको घिउ हो, शुद्ध एकदम। यो चाहिँ होइन, गाईको, प्योर गाईको घिउ हो जो मैले लिएर आएको होइन। उता बस्दा चाहिँ त्यस्तो खानु मन नलाग्ने नि त, तर यहाँ अब परदेशको ठाउँमा आएपछि चाहिँ खानु मन लाग्छ कहिलेकाहीँ भनेर लिएर आएको छु। त्यस्तो धेरै चाहिँ मैले ल्याइनँ, थोरै थोरै 1 किलो ल्याएको, तर भरिएन क्या, मैले ट्यापै चाहिँ ल्याइनँ। अनि यो चाहिँ मेरै माइती गाउँ कालापानीमा बनेको शुद्ध गाईको घिउ हो। सो म यसलाई तताउनुलाई यहीँ लिएँ है, यस्तो यहाँ स्टिलको भाँडाहरू त्यस्तो देखिनँ। यहाँ चाहिँ मैले चिनीलाई बिलाइरहेको छु है, पानी लाएर। अलिक पानी बेसी नै पस्यो, तर अब ठिकै छ, पसिहाल्यो। अब यसलाई यत्तिकै यसरी बिलाएर गर्दा चाहिँ आफूलाई सजिलो हुन्छ नि त, नबिलाए चाहिँ अलिक लाग्दैन भनेर यसरी बिलाउनु खोजेको हो। घरमा उता नेपाल हुँदा चाहिँ बनाएर खाने नै गर्थ्यो है, यहाँ आएपछि चाहिँ रोटी खान पाएको छैन। अब आफै बनाएर खाने, कस्तो के बनिन्छ म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। So stay tune. पिठो चाहिँ देख्न सक्नुहुन्छ, यति छ पिठो चाहिँ होइन। यहाँ क्यामेरा स्ट्यान्ड नभएर अलिकति अप्ठ्यारो भयो। घिउ चाहिँ एकदम धेरै कक्रक्क भएकोले गर्दाखेरि चाहिँ मैले छुरीले काटेर निकाल्ने विचार गरेँ, त्यो पनि सकिनँ होइन। अनि बल्ल बल्ल घिउ अलिकति निकालेर मैले काँटा चम्चीले यहाँ बिलाइरहेको छु। आथा कत्रो छिटेको भगवान्। ओइ। घिउ बिलिसकेको छ। यो चाहिँ अलिकति पिठोमा छस्सो पारेर अलिक सेलाएर राख्नु है, तातो धेरै पनि हुँदैन।
अनि यो चाहिँ चिनी बिलाएको अनि छ। यहाँ अघि अलिकति त्यसै घिउ हालेको नबिलिँदो रहेछ क्या, बिलिनु त बिलिन्छ नि, टाइम लाग्छ होला। अनि अब चाहिँ यो घिउ चाहिँ प्याक गरेर राखिहाल्नुपर्छ फेरि फ्रिजमा, नत्र फेरि बिलेर सबै हुन्छ लाग्छ। हेर्नुहोस् मैले कति धेरै प्रयोग गरेँ, यो चम्चीले भएन, अनि त्यो छुरीले गरेर निकाल्ने कोसिस गरेँ होइन, घिउ भएन। अनि लास्टमा चाहिँ यही काँटा चम्चीले लास्टमा चाहिँ यही दह्रो भयो क्या, निकालेँ बल्ल बल्ल। सो अब यसलाई चाहिँ फेरि उसकै ठाउँमा गएर फ्रिजमा राख्नुपर्छ है। कति हाल्ने, यसले चाहिँ अलिक रोटीलाई के भन्छ, कस्तो भन्नु, बासी हुँदा पनि अलिकति उयो हुन्छ क्या, नरम हुन्छ नि त, त्यस्तै लाग्छ मलाई चाहिँ घरमा बनाउँदाखेरि चाहिँ होइन। त्यही भएर चाहिँ मैले चाहिँ घिउ हालेको छु, घरमा चाहिँ घिउ हालेर बनाउनु गरेको छ नि त। सो क्या
यो दाउनी हाल्छु, यो चिनीको पानी हाल्छु, गरेर डो बनाउँछु ल। कस्तो के देखिन्छ, कस्तो बनिन्छ आज मेरो रोटी होइन। आज म तपाईँलाई लास्टमा देखाउने नै छु, भरे पनि देखाउने नै छु होइन। मोबाइलको स्ट्यान्ड भएर नै एकदम गाह्रो भयो क्या, अब खिच्ने मान्छे पनि छैन, आफै क्यामराम्यान आफै कुकम्यान, त्यही भएर तनाव भइरहेको छ है गाइस।
कति लाउँदा ठिक हुने हो। यही चिनी पानी लाएर पहिले घोल्छु म। टाढा टाढा मेरी मायालु बाटो हेर्दै होली फर्किन्छ कि भनी उनी दिनहरू गन्दै होलिन्। अब चाहिँ भयो जस्तो छ मेरो होइन। यो रोटी पोल्ने पिठो पनि रेडी भइसकेको छ। सो यत्तिको भइसकेपछि झन्नै पातलो पनि पो भइसक्यो कि क्या हो, तर अब एकछिन यसलाई छोडिदिने हो होइन, एकछिन अलिक भिजोस् अनि चाहिँ म पकाउन थाल्छु है त। मऱ्यो नि बाबा। सबै त्यो पिठोलाई चाहिँ 1-2 घन्टा जस्तो भिज्न दिने होइन, अनि त्यसपछि चाहिँ पकाउँछु। रोटीसँग खानु भनेर चाहिँ अब सब्जी पनि चाहियो नि त, त्यही भएर चाहिँ यहाँ अघि बिहानै चना मटर दाल यसरी भिजाएर राखेको छ। अब यसलाई चाहिँ आलुसँग चट्ट पारेर यसको सब्जी बनाउनु पर्छ अनि रोटीसँग खानुपर्छ। अब चाहिँ रोटी पकाउने हो होइन। सो राखेको पनि यत्रो बेर भइसक्यो, म डो चेक गर्छु है त। अब चाहिँ भिजेर अलिक बाक्लो भएको छ अघिको भन्दा होइन। अब यसलाई चलाएर रेडी बनाउने हो। फेरि अलिकति थोरै पानी थप्ने अनि फेरि मजाले यसरी हातले चलाएर चाहिँ कतिको बनाउने हो, ठिक्कको बनाउनु पर्छ। यो प्यानमा चाहिँ रोटी पकाउने हो आज। सो म आगो बाल्छु। मैले चाहिँ आगो बालिसकेँ अनि यहाँ प्यान पनि तताइसकेँ होइन। अब चाहिँ यहाँभित्र चाहिँ हाम्रो रोटी पकाउने तेल, यो चाहिँ अस्ति पनि रोटी पकाएर उब्रेको तेल अरे, अब यही लाउनु पर्यो है। यसको लागि चाहिँ यही मैले यहाँ तेल लगाएँ। कति लाउँदा चाहिँ अलिक लाउनु पर्छ होला हौ यही भन्दा त। यहाँ चाहिँ मैले तेल तताइरहेको छु है। अनि यहाँ चाहिँ निकाल्नको लागि यो काँटाले निकाल्ने हो, अनि यो थालमा राख्ने पहिले, अनि अलिक सेलाएपछि चाहिँ यता यसरी राख्ने भनेर मैले रेडी गरिसकेको छु है। अब चाहिँ मैले एप्रोन पनि लगाइसकेको छु, देख्न सक्नुहुनेछ। अब यो तेलहरू उछिट्यो भने कपडामा नलागोस् भन्नको लागि यो एप्रोन पनि लगाइसकेँ। अब चाहिँ किचनमा काम गर्दाखेरि सुहायो होला होइन एप्रोन लगाएर। अनि अब चाहिँ यहाँ तेल खारिन एकछिन पर्खिनुपर्छ, त्यसपछि चाहिँ सुइँ पोल्ने हो, सकाइदिने हो है। तर रोटी चाहिँ कस्तो बनिन्छ थाहा छैन।
Let's see. मेरो रोटी पोल्ने कार्यक्रम चाहिँ धमाधम चलिसकेको छ, सुरु भइसकेको छ। मैले यति रोटी चाहिँ पोलिसकेँ, पकाइसकेँ होइन। अनि यहाँ अर्को पाक्दैछ। यहाँ चाहिँ केही मिलेन मिलेन क्या यो रोटीको चाहिँ। यो अलिकति ग्यासमा पकाउँदा अलिक उसको हिट पनि पुगेन होला होइन। रोटीलाई जति चाहिने अलिक आगोले पुगेन भने पनि बनिँदैन नि त होइन। अनि अलिक यो चामलको पिठो मात्रै भएर होला क्या, अलिकति दह्रो भयो है, अलिकति नरम भएन। अनि हाम्रोतिर चाहिँ उता नेपालमा चाहिँ चामलको पिठो मैदा मिसाएर बनाएर ठिक्क नरम हुन्थ्यो नि त। अनि त्यस्तो उयो भएन क्या, सोचे जस्तो भएन, अलिक दह्रो दह्रो भएको छ। अब के गर्ने त होइन, अब यस्तै खाने होला नि त। सो मलाई चाहिँ हातले चाहिँ राम्रो, हातले चाहिँ आउँदैन हौ। अनि सधैँ बच्चैदेखि डाडुले गर्ने बानी भएर हो क्या, सानोमा पनि डाडुले नै सिकेको, डाडुबाटै। अनि हातले आउँदैन क्या, अनि डाडुले नै गरिरहेको छु। यस्तो भइरहेछ हौ, के मिलेन मिलेन है, जेसुकै होस् है, गाह्रो छ। गर्मीमा एकदम धेरै रोटी बिग्रिरहेछ होइन, मन यस्तो भइरहेछ, सो मन कस्तो कस्तो पनि भइरहेछ। रोटी पोल्दाखेरि रोटी बनिएन भने चाहिँ एकदम को कोलाई रिस उठ्छ क्या, मलाई त रिस उठ्छ। अब आकार चाहिँ राम्रै छ होइन, तर उसको टेस्ट चाहिँ अलिकति सोचे जस्तो भएन होइन, उसको अलिकति नरम भएन, अलिक दह्रो दह्रो भयो क्या। मलाई चाहिँ अलिक चित्त बुझेको छैन साथीहरू। सो गाइस, रोटी चाहिँ अलिकति मैले दाउनी थोरै थपेँ होइन, अलिक थोरै भयो भनेर। अनि अलिक फुल्यो, अलिक गोलो राम्रो बस्यो होइन। अनि अलिकति हिट पनि नपुगेको रहेछ क्या आगोको। अहिले पिठो मुछ्दा ओर्दा फेरि अलिक मजाले तातिएको थियो, अलिक राम्रो भयो क्या। अनि आगो पनि अलिक पुगिरहेको छैन, अब के गर्नु। अनि फुल्ने यत्रो हो, यो सबसे ठुलो बल्नेमा मैले पकाएको, अनि अलिक राम्रो भयो अहिले चाहिँ है। यहाँ चाहिँ अलिक यस्तो भइरहेछ। चाहिँ रोटी पोलिसकेँ होइन, अनि सबै चाहिँ भिडियो बनाइनँ किनभने एकदम गरमी थियो, भिडियो गर्ने गर्ने छिटो छिटो। अनि अब अहिले चाहिँ अब सबैजना ड्युटीदेखि आउनुहुन्छ नि त यहाँ छेउछाउको दिदीहरू, अनि उहाँहरू पनि खाना बनाउनुहुन्छ, त्यही भएर चाहिँ म चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ। अनि रोटी हातले पोल्ने चक्करमा मेरो यहाँ पोल्यो होइन एक ठाउँ, यसरी रातो भएको छ, माथिबाट उछिट्यो क्या, तेल उछिटेर फोका बसेको छ, रोटीले खाएको हो यो चाहिँ है। अनि मैले चाहिँ रोटी पोलेर भ्याइसकेको छु है। रोटी चाहिँ यति भयो है, यहाँ एक पोका, यहाँ एक पोका भएको छ, टन्नै भयो रोटी चाहिँ होइन, कसैले लाने जस्तै ठिक ठिकै भयो रोटी चाहिँ, खासै राम्रो चाहिँ भएन। यता चाहिँ अलिक राम्रो भयो, अलिक गोलो गोलो भयो होइन। यता चाहिँ अलिकति यो तेल पनि अब अन्तिम अन्तिममा थोरै थोरै, अनि ऊ पनि भयो क्या, आगोको हिटले पनि पुगेन, त्यही भएर अलिक चेप्टो चेप्टो दह्रो दह्रो भयो क्या। सो मैले उता सब्जी पनि बनाइसकेको छु, त्यो चाहिँ भिडियो गरिनँ, हतार हतार भयो नि त, गली पनि सकेको छु उभ्दा उभ्दा अघिदेखि। सो कस्तो हुन्छ म अहिले तपाईँलाई फाइनल देखाउँछु है साथीहरू। अब चाहिँ होइन मेरो सब्जी पनि उता पाक्दैछ, अनि यता चाहिँ अब यहाँ रुम सफा गर्नुपर्ने हुन्छ नि त, पोचासोचा लाएर सफा च्याट्ट बनाउने राख्ने, अनि त्यसपछि चाहिँ खाने हो है। अनि अब यहाँ हुन्छ धुलोहरू आएको हुन्छ, कपालहरू झरेको हुन्छ, अब के गर्नु, कपाल भएको मान्छे बसेपछि कपाल त झरिहाल्दो रहेछ। फेरि यता चाहिँ क्या कस्तो हुँदो रहेछ भने नि, तातो पानी हुँदो रहेछ क्या, तातो पानी, अनि त्यसै पनि पानी फेरिएपछि कपालहरू झर्छ, अलिकति उ नै हुन्छ, फरकै हुन्छ होइन। त्यहाँ चाहिँ झन् तातो पानी भएकोले गर्दा मेरो चाहिँ कपाल बुरुरुरु झरिरहेछ। अनि अब नेपाल 2 वर्ष बसेर फर्किँदासम्म त म सायद ताक्लु पो हुन्छु कि जस्तो पनि तनाव टेन्सन भइरहेछ है। सो हेरौँ के हुने, के कस्तो हुन्छ। सो म अब चाहिँ झाडु लिइसकेको छु, अब चाहिँ सफा गर्नुपर्ने छ। यो झाडुले पहिला सफा गर्ने, अनि पोचासोचा लाउने, अनि मात्रै च्याट्ट पारेर एप्रोन खोलेर बस्ने हुन्छ है मेरो चाहिँ। अब चाहिँ अझै ड्युटी बाँकी नै छ। सो म चाहिँ फटाफट चाहिँ मेरो ड्युटी सुरु गरिहाल्छु। चाहिँ यो धनियाँलाई धोएर मेरो सब्जीमा लाउनु पर्ने छ है। मेरो सब्जी चाहिँ यता छ, मटर, चना, राजमा अनि आलुको सब्जी। मेरो सब्जी चाहिँ रेडी भइसकेको छ। अब चाहिँ होइन, ठिक्क भयो है। अब यसलाई चाहिँ रुममा लिएर जाने हो। सो म चाहिँ होइन पुरा कस्तो अनुहारै भइसकेको छ, पसिना पसिना अनुहारमै सुर्सिएर है। अनि मैले चाहिँ रुमलाई एकदम क्लिन गरिसकेँ, ब्रस हालेँ, त्यो झाडु हालेँ, पोचा हालेँ, अनि सबै भइसक्यो है। अनि यहाँ किचनतिर पनि सबै पुस्नुपर्ने पुसिसक्यो है। यो अघि के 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 झरेको थियो यतातिर पिठोहरू, अहिले सबै सफा गरिसकेको छु। अब चाहिँ यसलाई मेरो सब्जीलाई रुममा लिएर जानुपर्छ होइन। अब खाना रेडी भइसक्यो, सबै साफसफाइ ठिक भइसक्यो, अब चाहिँ जाने हो। ट्याक्कसँगले यहाँ मैले रेडी गरिसकेको छु है। अनि अब चाहिँ एप्रोन खोलेर अनुहार सनुहार धोएर एकदम फ्रेस हुनुपर्नेछ। अब चाहिँ म हात खुट्टा धुन्छु, अनुहार सनुहार धुन्छु, अलिकति फ्रेस हुन्छु है। सो गाइज, म चाहिँ फ्रेस भएर आइसकेको छु, अनुहारहरू हात खुट्टा मुख सबै धोएर आइसकेँ अनि फ्रेस भएँ। अब चाहिँ एकछिन बस्छु होइन, दिदीलाई वेट गर्छु, दिदी कति बेला आउनुहुन्छ। अनि दिदी आएपछि खाना अब रोटी सब्जी खाएर हामी चाहिँ सुत्ने हो। सो आज चाहिँ मैले यस्तै भिडियो बनाएँ साथीहरू होइन, सेलरोटी पकाउनु पर्ने थियो, त्यही भएर त्यसलाई नै थोरै बनाएँ भिडियो, त्यसमै बनाएँ होइन। यस्तै छ, यस्तै भयो आजको दिन चाहिँ मेरो चाहिँ है। दिन त पुरै दिन त होइन, जस्ट 4 बजीदेखि, 4-5 बजीदेखि उता चाहिँ अलिकति बेलुका बेलुकाको टाइममा चाहिँ मैले यसरी गरेँ है। अनि अब दिदीलाई पर्खिने खाने त अब धेरै टाइम हुन्छ नि त, अनि भिडियोहरू गरिबस्ने कति बेला भनेर अब अहिले नै भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु साथीहरू। देखि नै हाल्नुभयो मैले सेलरोटीहरू पकाएको होइन, त्यो पनि त्यस्तो धेरै उयो चाहिँ भएन। आम्मा, राम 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 गाइज, रोटीले गर्नु गऱ्यो यार, यत्रो पानी उठेछ यार, अहिले पो कस्तो बोलेको, कस्तो गाह्रो पाऱ्यो यार रोटीले त। सो यस्तै नै हो गाइज, आजको यस भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि do not forget like, comment, share, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। आजको भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छु। अब नेक्स्ट भिडियोमा फेरि पनि हाम्रो भेट हुने नै छ भन्दै आजको लागि चाहिँ bye bye, good night, love you all.